समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 15 गते बुधबार, तदनुसार ईस्वीय सम्वत 2019 अक्टोबर महिनाको 2 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज आश्विन शुक्ल पक्षको चतुर्थी तिथि, परिधावी नाम गरेको संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। ऋतु शरद नाम गरेको ऋतु रहेको छ भने विशाखा नक्षत्र, योगमा विस्कुम्भ नाम गरेको योग रहेको छ भने करण रहेको छ बणिज नाम गरेको करण। अवश्य दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय। कस्तो छ त आजको शुभ अशुभ समय, कति बेला हाम्रा कार्यहरू गर्ने, कति बेला हाम्रा कार्यहरूलाई थाती राख्ने, कुन बेला नयाँ यात्राहरू थालनी गर्ने, नयाँ वस्तुहरू किन्ने, त्यो समय बताउन गइरहेको छु। आजको राहुकाल रहेको छ अपराह्नको 11:57 मिनटदेखि लिएर 1:27 जाँदासम्म। यो समय राहुकाल हामीले सदाका दिनमा बताए जस्तै यो समयमा चाहिँ हामीहरूले नयाँ कार्यहरू थालनी गर्नु हुँदैन, यात्रामा निस्कनु हुँदैन भन्ने ज्योतिषशास्त्रीय मान्यता रहेको छ। सकेसम्म यो समयलाई तर्काएर अरू कार्यहरू गर्नुहोला। त्यसै गरी आजका बिहानदेखि साँझसम्मका समयहरू हेरौँ। बिहान 5:57 मिनटदेखि लिएर 7:27 जाँदासम्म लाभ बेला रहेको छ। यो लाभ बेला राम्रो बेला रहेको छ। त्यसै गरी अमृत बेला रहेको छ 7:27 मिनटदेखि लिएर 8:57 जाँदासम्म। यो बेला अत्यन्त उत्तम बेला मानिन्छ। त्यसै गरी काल बेला रहेको छ बिहानको 8:57 मिनटदेखि लिएर 10:27 जाँदासम्म। यो अत्यन्तै अशुभ बेला हो। त्यसै गरी शुभ बेला रहेको छ बिहानको 10:27 मिनटदेखि लिएर 11:57 जाँदासम्म। यो बेला राम्रो बेला मानिन्छ। त्यसै गरी रोग बेला रहेको छ 11:57 मिनटदेखि लिएर 1:27 जाँदासम्म। यो बेलालाई राम्रो बेला मानिँदैन। त्यसै गरी उद्वेग बेला रहेको छ 1:27 मिनटदेखि लिएर 2:57 जाँदासम्म। यो बेलालाई पनि उत्तम बेला मानिँदैन। त्यसै गरी चर बेला रहेको छ दिउँसोको 2:57 मिनटदेखि लिएर 4:27 जाँदासम्म। यो मध्यम खालको बेला हो। त्यसै गरी लाभ बेला रहेको छ यो 4:27 मिनटदेखि लिएर 5:56 जाँदासम्म। यो बेला राम्रो बेला हो। दर्शक महानुभावहरू, सदाका दिनमा हामीले बताए जस्तै यहाँ बताइएका समयहरूमा काल बेला अत्यन्त नराम्रो मानिन्छ। त्यसै गरी रोग बेला, उद्वेग बेला, यी तीनवटा बेलाहरूलाई तर्काउनु पर्ने हुन्छ। नयाँ कार्यहरू थालनी गर्दा, केही वस्तुहरू किनबेच गर्दाखेरि यी समयहरू नपार्नु हुँदा राम्रो हुन्छ। त्यसै गरी चर बेला रहेको छ, यो मध्यम खालको बेला हो। कुनै गतिशील कार्यहरू, केही सामग्रीहरू किनेर बेच्नु छ, घर जग्गाहरू किनेर बेच्नु छ, सवारी साधनहरू किनेर बेच्नु छ, त्यस्तो गर्नु छ भने चर बेलालाई पनि प्रयोग गर्न सकिन्छ, नत्र अरू बेलामा त्यति प्रयोग नगर्दा हुन्छ। तथा शुभ समयतर्फ जाँदा क्रमशः शुभ, लाभ र अमृत बेला राम्रा मानिन्छन्। शुभभन्दा लाभ राम्रो, लाभभन्दा पनि अझ अमृत राम्रो। तसर्थ सकेसम्म अमृत बेला नत्र लाभ नत्र शुभ बेला भए पनि पारेर आफ्ना कार्यहरू गर्नुहोला, यो भन्न चाहन्छु। हामीले यो समय प्रस्तुत गर्दै गर्दा नेपालको राष्ट्रिय समय अनुसार निर्माण गरेका हुन्छौँ। हजुरहरू जहाँबाट पनि यो हाम्रो राशिफललाई सुनिराख्नु भएको छ, हजुरहरूको ठाउँ अनुसार केही समय तलमाथि हुन सक्छ, 5-10 मिनट फरक पर्न सक्ने भएको कारणले गर्दा यदि हजुरहरूलाई ज्ञान छ भने आफ्नो ठाउँको स्थानीय समयलाई थोरै घटाएर अथवा थोरै बढाएर हजुरहरूले यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई ज्ञान छैन भने यो जुन बताइएको समय छ, जस्तो कि आजको लागि अमृत बेला रहेको थियो बिहानको 7:27 मिनटदेखि लिएर 8:57 जाँदासम्म, यसमा अगाडिबाट 10 मिनट जोडेर पछाडिबाट 10 मिनट घटाएर, जस्तो कि 7:27 को ठाउँमा 37 र 8:57 को ठाउँमा 8:47, जस्तो कि 7:37 देखि लिएर 8:47 जाँदासम्मको समय पार्नुभयो भने हजुरहरूलाई अवश्य पनि राम्रो समय पर्नेछ। अवश्य दर्शक महानुभावहरू, यी हामीले बताएका शुभ समयहरूलाई प्रयोग गरेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला, अवश्य पनि हजुरहरू सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, यो त भयो आजको हजुरहरूको पञ्चाङ्ग, तत्पश्चात शुभाशुभ समय। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल।
सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम रहेको छ। मध्याह्नसम्म कार्यमा सफलता मिल्ने तथा आर्थिक आम्दानी पनि बढ्ने देखिन्छ। तर दिउँसोको समयदेखि भने केही स्वास्थ्य सम्बन्धी समस्या पनि आइलाग्न सक्छ, सतर्क रहनुहोला। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि गरिरहेको कार्यमा आम्दानीका बाटाहरू थपिँदै जाने देखिन्छ। अथक परिश्रमको उपलब्धि पनि मिठो नै हुने देखिन्छ। आफन्तजन एवं आदरणीय व्यक्तित्वहरूबाट सम्मान तथा हौसला प्राप्त हुनेछ वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि विशेष गरेर विद्यार्थी वर्गका लागि दिन अति उत्तम रहनेछ। अध्ययन अध्यापनका क्षेत्रमा प्रगतिको समय रहेको छ। अन्य पेसा व्यवसायमा रहेका व्यक्तित्वहरूले समेत नयाँ कुराहरू जान्ने अवसर पाउन सक्ने देखिन्छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा बिहानको समयमा पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव आउन सक्ने देखिन्छ। घर परिवारको विचारलाई सम्मान गरेर अघि बढ्नुहोला। मध्याह्नपछि भने अवस्था सुधार हुनेछ। आर्थिक पक्ष पनि बलियो बन्दै जानेछ। मनमा बिस्तारै प्रसन्नता छाउँदै जानेछ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानीका स्रोतहरू खुल्दै जान सक्ने देखिन्छ। अरूको हौसलाले अघि बढ्न प्रेरणा दिनेछ। मध्याह्नपछिको समयमा भने केही पारिवारिक सम्बन्धमा खटपट आउन सक्छ, सचेत रहनुहोला। एक अर्काको भावनालाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा लुटिएको अथवा हराएको केही धन सम्पत्ति छ भने पुनः प्राप्त हुने समय रहेको हुँदा आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। आम्दानीको मात्रा बढेर जान सक्नेछ भने आफन्तजनहरूले पनि राम्रो साथ दिनेछन्। मनमा प्रसन्नता छाउनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूमा सहभागी हुन पाइने दिन रहेको छ। आफ्नो सरलता तथा व्यवहारले अरूलाई प्रभावित पार्न सकिनेछ। मन प्रसन्न रहनेछ भने मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्नेछ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको सुरुवातमा केही खर्च बढ्न सक्ने देखिन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नु नै उत्तम हुनेछ। मध्याह्न पछिको समयमा भने विभिन्न रचनात्मक एवं सामाजिक कार्यहरूमा संलग्न भइने तथा सम्मान प्राप्ति समेत पाउन सकिने समय रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर बिहानको समयमा सोचेका कामहरू बन्दै जाने देखिन्छ। मन परेका व्यक्तित्वहरूसँग भेटघाट समेत हुन सक्नेछ। मध्याह्न पछि भने केही खर्च बढेर जानाले मनमा तनाव समेत उत्पन्न हुन सक्नेछ। विचार पुर्याउनुहोला। मकर राशि। मकर राशि हुने महानुभावहरूले आजको दिनमा आफूलाई मन पर्ने ठाउँमा लगानी गर्न सकिने देखिन्छ। आफन्तजन तथा परिवारजनले आफ्नो भावना बुझिदिँदा आनन्दको अनुभव हुनेछ। बिस्तारै आफ्ना चाहनाहरू पूर्ण हुँदै जानेछन्। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा पूजा आजा लगायतका विविध धार्मिक तथा सांस्कृतिक कार्यहरूमा सरिक हुन पाइने देखिन्छ। मनमा सकारात्मक भावनाको सञ्चार हुनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध पनि प्रगाढ रहने देखिन्छ। मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिनको सुरुवातमा स्वास्थ्यमा केही समस्या देखिन सक्छ, सजग रहनुहोला। मध्याह्नपछि भने कार्यव्यस्तताको साथमा समय बित्ने देखिन्छ। गरेको कार्यबाट सन्तोषजनक लाभ मिल्नेछ मीन राशि हुने महानुभावहरूका लागि समग्रमा आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौं आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभाशुभ समय, त्यसपछि आजको शुभ अशुभ राशिफलहरू। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो अथक परिश्रम र मेहनतमा विश्वास गरेर अघि बढेको खण्डमा अवश्य पनि हजुरहरू सफल हुनुहुने नै छ। यो हाम्रो दैनिक चन्द्रमाको फल अनुसार बताइएको हुन्छ राशिफल। त्यही अनुसार हाम्रो कुण्डलीमा हरेक प्रकारका ग्रहहरू चलिरहेका हुन्छन्। ती ग्रहहरूले हाम्रो जन्म समय अनुसार प्रभाव पार्दै गर्दा हामीलाई शुभ अशुभ फलहरू पनि दिइरहेका हुन्छन्। त्यसमा हामीले यदि सक्दो कोसिस गऱ्यौँ, एकदम प्रयास गऱ्यौँ, प्रयास जारी राख्यौँ भने शुभ नै हुनेछ। त्यस कारणले गर्दा आफ्ना अथक परिश्रममा विश्वास गरेर अगाडि बढ्नुहोला भन्दै आजको राशिफललाई यहीँ बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।